Hello everyone, welcome to Bitcoin Dai YouTube channel. र आज हामीहरू एउटा स्पेसल टपिकमा कुरा गर्न गइरहेका छौँ, राइट टु मनी। अब राइट टु प्रपर्टीको बारेमा सायद हामी सबैजनाले चाहिँ पढेको पनि होला र सुनेको पनि होला। अब स्कुलहरूमा त्यति साह्रो फाइनेन्सियल लिट्रेसीको बारेमा पढाइ हुँदैन, त्यो नेपालमा मात्र होइन कि त्यो विदेशमा पनि सेम प्रब्लम छ है। त्यही भएर 99% वेल्थ चाहिँ 1%ले कन्ट्रोल गरिरहेको छ। त्यो ग्याप किन धेरै छ धनी र गरिब बिचमा भन्ने कुरा नै त्यही प्रश्न छ, किनकि यसको बारेमा पढाइ नै हुँदैन, मनीको बारेमा पढाइ नै हुँदैन। र राइट टु मनी भन्ने त कन्स्टिट्युसनमा पनि छैन है त। राइट टु प्रपर्टी छ तर राइट टु मनी भन्ने कुरा चाहिँ छैन र यो बुझ्नलाई एकदम जरुरी छ। बिटकोइनको बारेमा बुझ्नुभन्दा पनि हामीले भनौँ न नेपाली करेन्सीको बारेमा, युएसको डलरको बारेमा बुझ्नुभन्दा पनि अगाडि चाहिँ राइट टु मनीको बारेमा बुझ्न एकदमै जरुरी छ। राइट टु मनीको अब एउटा क्लासिक डेफिनेसन दिँदा money can never be created भन्ने आउँछ। अब अचम्म लाग्ला यो कुरा चाहिँ, यो कन्सेप्ट सुन्दा नै अचम्म लाग्ला, money can never be created भनेको छ। मनी भनेको चाहिँ के हो एक्चुअली भन्दा ल्याङ्ग्वेज हो to communicate the value of something. त्यही भएर अब के कुरा छ त जुन क्रिएट नै भएको छैन, के छ त? ल्यान्ड भएको छ, गोल्डहरू भएको छ, कसले क्रिएट गर्यो थाहा छ? बिटकोइन कसले क्रिएट गर्यो थाहा छ? छैन नि त। अब त्यस्तो कुरा चाहिँ लिनु पऱ्यो ताकि अब क्रिएसन गर्ने पावर कसैसँग छैन क्या यो संसारमा चाहिँ। त्यस्तो खालको चाहिँ हामीले एक्जिस्टिङ कुरालाई चाहिँ मनी मान्नु पऱ्यो। गभर्मेन्टमा बसेको होस्, ब्याङ्कमा बसेको होस्, साधारण एउटा जब गरेको होस् अथवा जब नगरेको मान्छे होस्, होइन, सबैसँग चाहिँ इक्वल राइट हुने भयो। अब यसले नै राइट टु मनीको इक्वालिटी चाहिँ इस्टाब्लिस गर्न चाहिँ मद्दत गर्छ। यसलाई अझै राम्रोसँग सजिलोसँग बुझ्नको लागि म एउटा इक्जाम्पल दिन्छु। एउटा पसलेले चाहिँ पसल खोलेको छ, उसको पसलबाट सधैँ घाटा लागेको छ होइन, चोरी हुन्छ, सामानहरू कुहिन्छ, फाल्नुपर्छ, तर त्यो पसललाई कहिले पनि घाटा हुँदैन, सधैँ नाफा हुन्छ। कहिले सम्भव छ त्यो कुराहरू? त्यो सम्भव छैन, किनकि त्यो मान्छेसँग चाहिँ राइट टु मनीको पावर छैन के। तर गभर्मेन्टलाई, देश चलाउनेहरूलाई चाहिँ देशलाई जतिसुकै घाटा लागोस्, जतिसुकै लोन लिनु परोस्, त्यहाँ देश चलाउनेहरूलाई चाहिँ, गभर्मेन्टहरूलाई, सेन्ट्रल ब्याङ्कलाई चाहिँ जहिले पनि नाफा हुन्छ, उनीहरू सधैँ धनी हुन्छन्, किनभने उनीहरूले राइट टु मनीलाई क्याप्चर गरेर राखेका छन्। मान्नुहोस् कि अबको 100 वर्ष पछाडि राइट टु मनी हामी सबैसँग चाहिँ भयो, मान्छेहरूसँग नि भयो, गभर्मेन्टसँग नि राइट टु मनी इक्वल भयो। त्यो इक्वालिटी आयो भने, राइट टु मनीको इक्वालिटी आयो भने त्यति बेला गभर्मेन्टले पनि जनताहरूले जस्तै जब गर्नुपर्छ, जनताहरूले जस्तै स्यालेरीमा बसेर चाहिँ के गर्नुपर्छ त, कमाउनुपर्छ। उनीहरूले जथाभावी पैसा छाप्न पाउँदैनन्, उनीहरूले 70 रुपियाँ खर्च गरेर 1000 रुपियाँको नोट छाप्न पाउँदैनन्। त्यो राइट टु मनीको कन्सेप्ट हामी जनतालाई चाहिएको छ, गभर्मेन्टलाई दिन हुँदैन। र यसको लागि सबैभन्दा बेस्ट वेपन के हुन्छ त, सबभन्दा बलियो हतियार के हो त अहिले भन्दा बिटकोइन। बिटकोइनले राइट टु मनीको इक्वालिटी इस्टाब्लिस गर्छ वर्ल्ड वाइड नै। हामी एउटा कुनै कन्ट्रीको कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा समाजको कुरा गरिरहेका छैनौँ, हामी एउटा ग्लोबल करेन्सीको कुरा गर्दैछौँ जसलाई कसैले पनि ट्याम्पर गर्न सक्दैन, जसको भ्यालुलाई कसैले पनि डाइल्युट गर्न सक्दैन। हामी यस्तो ग्लोबल करेन्सीको बारेमा कुरा गर्दैछौँ जुन अबको 100 वर्ष, 1000 वर्ष होइन, लाखौँ लाख वर्षसम्म पनि रहनेछ। हामीहरूले हाम्रो फ्युचर जेनेरेसनको लागि हामीले राइट टु मनी दिलाउनै पर्छ। हामीले लड्ने हाम्रो रिभोल्युसन भनेको, हाम्रो एजको रिभोल्युसन भनेको यही नै हो। अहिले चाहिँ राइट टु मनीको रिभोल्युसन हो र त्यो मात्र बिटकोइनले चाहिँ लिएर आउन सक्छ। अहिलेसम्मको क्यान्डिडेट चाहिँ फ्युचरमा आउन सक्छ केही, त्यति बेला उनीहरूको छुट्टै लडाइँ होला त्यसको लागि चाहिँ, तर यो हाम्रो एजको लडाइँ हो र हाम्रो एजको लडाइँको लागि हामी पार्टिसिपेट हुनुपर्छ। र बिटकोइन एउटा मात्रै पाथ हो जसको थ्रुबाट राइट टु मनी इस्ट्याब्लिस हुनसक्छ ग्लोबल्ली। र यसमाथि पनि अझै हामीले सोच्ने हो भने हाम्रो फ्युचर जेनेरेसन केमा रिलाइ गर्नेवाला छ त? एआईमा, बटहरू, रोबोट्सहरूमा। त्यसमाथि हामी अर्थमा मात्रै हो र हामी मल्टिप्लानेटरी इकोसिस्टम बनाउँदैछौँ, ह्युमन सिभिलाइजेसन एक्सपान्ड हुँदैछ। हामी 100 वर्षको कुरा होइन, 200 500 वर्षतिर पनि हेर्न सक्छौँ नि त। त्यहाँ पुग्दाखेरि उनीहरूलाई के चाहिन्छ त, कस्तो खालको मोनिटरी पोलिसी चाहिन्छ, कस्तो खालको एसेट चाहिन्छ which cannot decay over the time, के त्यो टाइम र स्पेसमा चाहिँ ट्राभल गर्न सक्ने खालको हामीलाई चाहिँ मोनिटरी एसेट चाहिएको छ नि त। त्यो केबाट सम्भव छ त? Only bitcoin. अब यो राइट्सहरूले के दिन्छ त भन्ने कुरा हो है त। राइट टु स्पिकले के दिन्छ भन्दा हामी सबैलाई बोल्ने अधिकार दिन्छ। हाम्रो दायित्वभित्र, ड्युटीभित्र चाहिँ रहेर हामीले आफ्नो ओपिनियनहरू राख्न पाउँछौँ। राइट टु प्रपर्टीले सिमिलर हाम्रो चाहिँ ओनरसिपको राइट दिन्छ। हाम्रो प्रपर्टी आफ्नो छ भने सेल गर्न पाउने, ट्रान्सफर गर्न पाउने त्यो खालको अधिकार दिएको हुन्छ। तर राइट टु मनीको कन्सेप्ट हाम्रो संविधानमा पनि छैन, कुनै संविधानमा पनि छैन। यो एउटा कन्सेप्ट हो है त, हामीले बुझ्नुपर्छ त्यसरी नै। अब यो किन छैन त? अब सरकार र गभर्मेन्टले चाहिँ उनीहरूसँग चाहिँ राइट टु मनीको हक अधिकार छ, उनीहरूले पैसा प्रिन्ट गर्न पाउँछन्, तर सर्वसाधारण अर्डिनरी सिटिजनहरूले चाहिँ पैसा प्रिन्ट गर्न पाउँदैनन्। सिटिजनहरूले प्रिन्ट गरेको पैसा चाहिँ नक्कली मानिन्छ, त्यसलाई चाहिँ लिगल टेन्डरको रूपमा मानिँदैन र गभर्मेन्टले नै इस्यु गर्नुपर्छ। किन भन्दा गभर्मेन्टलाई त्यो राइट टु मनी भन्ने पावर चाहिँ हामीले दिएका छौँ। हामी अलिकति पछाडि फर्किने हो भने 4-5 शताब्दी मात्रै, 400-500 इयर्स पछाडि मात्रै फर्किने हो भने त्यति बेला राइट टु रिलिजनको कुरा आउँछ। हामीले याद गरौँ होइन, आफ्नो इतिहास पढ्दा पनि याद गरौँ, त्यति बेलाको शासकहरू जसले शासन गरेका हुन्थे उनीहरूसँग चाहिँ राइट टु रिलिजनको पावर थियो, त्यो जनतासँग थिएन। जनताहरूले चाहिँ त्यो एरियामा बस्नु छ भने त्यही खालको चाहिँ कम्युनिटीले फलो गरेको रिलिजनहरू फलो गर्नु पर्थ्यो, त्यही खालको चाहिँ मौलिकता हुन्थ्यो। अब ती कुराहरू थिए। अब धर्मनिरपेक्षता आयो, त्यसपछि चाहिँ अब राइट टु रिलिजनको अधिकार सबैसँग चाहिँ भयो होइन, जसले जे फलो गरे पनि भयो। अब शासन गर्नको लागि चाहिँ चाहिने कुराहरू जहिले पनि शासकहरूले, गभर्निङ बडीहरूले चाहिँ कन्ट्रोलमा राखेको हुन्छ। र ह्युमन हिस्ट्री चाहिँ हामीले फर्केर हेर्ने हो भने चाहिँ इच एन्ड एभ्री टाइम जति पनि रिभोल्युसनहरू भएका छन्, वुमन राइट्सको लागि होस्, सिभिल राइट्सको लागि होस्, जति पनि रिभोल्युसनहरू भएका छन् ती राइट्सहरू हामीले इस्ट्याब्लिस गर्नको लागि चाहिँ भइरहेको हुन्छ। अब पालो हाम्रो राइट टु मनीको हो। यदि सरकारले चाहिँ छाप्न पाइरहेछ, हाम्रो जनताहरूले चाहिँ छाप्न पाइरहेका छैनन् पैसा भने त्यहाँ केही गडबड छ, त्यहाँ केही अन्याय छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसको बारेमा पढाइ भएको छैन भने त्यहाँ केही चाहिँ गोलमाल छ भन्ने पनि बुझ्नुपर्छ। साधारण जनताहरूलाई चाहिँ दुःख गरेर कमाउनु पर्ने, जब गरेर कमाउनु पर्ने, उनीहरूको होल लाइफ नै पैसा कमाउन, सम्पत्ति जोड्न र एउटा चाहिँ राम्रो खालको लाइफ जिउनको लागि चाहिँ उनीहरूले कति मेहनत गरेका हुन्छन्। तर गभर्मेन्टलाई, सरकारमा बस्नेहरूलाई, रुल गर्नेहरूलाई, सेन्ट्रल ब्याङ्कलाई चाहिँ भोलिपल्टै जति छाप्न मन लागेको छ पैसा उति छाप्न पाउँछन् उनीहरूले। उनीहरूलाई त्यसको लागि केही दुःखै गर्नु पर्दैन। देशलाई घाटा लागेको छ, सरकारलाई घाटा लागेको छ भन्छन्, तर गभर्मेन्टमा चाहिँ बस्ने रुलर्सहरूलाई चाहिँ कहिले पनि घाटा लागेको छैन, उनीहरू गरिब भएकै छैनन् कि। हामी त गरिब भएको देख्नुपर्ने हो नि त उनीहरू। त्यो किन भएका छैन भन्दाखेरि उनीहरूसँग राइट टु मनीको पावर छ। त्यति एउटा पावरले गर्दाखेरि उनीहरू कहिले पनि गरिब हुँदैनन्। गभर्मेन्टमा बसेर रुल गर्नेहरू पैसा छाप्नको लागि उनीहरूलाई केही मेहनत नै गर्नु पर्दैन। राइट टु मनीसँगै हामीले एउटा अर्को टर्मको बारेमा पनि बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ, क्यान्टिलन इफेक्टको बारेमा। क्यान्टिलन इफेक्टले के भन्छ भन्दा मनी प्रिन्ट जहाँ भएको छ त्यसको वरिपरि बस्ने मान्छेहरूले चाहिँ त्यसको पर्चेसिङ पावर चाहिँ बढी पाउँछन् भन्ने छ। लाइक अब सरकारको वरिपरि बसेको मान्छेहरू, ब्याङ्कको वरिपरि बसेको मान्छेहरू, सेन्ट्रल ब्याङ्कको वरिपरि बसेको मान्छेहरूले पर्चेसिङ पावर चाहिँ बढी पाउँछन्, मेबी लोन छिटो पाउँछन् होइन। अब त्यहाँ चाहिँ जब प्रिन्ट हुन्छ पैसा, 100 रुपियाँ प्रिन्ट हुँदाखेरि चाहिँ 1 किलो आलु आउँथ्यो भने अब जनतासम्म आइपुग्दा, मार्केटसम्म त्यो 100 रुपियाँ आइपुग्दा चाहिँ त्यो 100 रुपियाँले मात्र आधा किलो आलु चाहिँ किन्न पाउँछन् के जनताहरूले चाहिँ। सो त्यो खालको इफेक्ट हुन्छ। त्यही भएर सरकारमा बसेको मान्छेहरू र सरकारको वरिपरि बसेको, ब्याङ्कको वरिपरि बसेको मान्छेहरूले चाहिँ बढी पैसा कमाइरहेको कारण त्यो हो है त। उनीहरूले अहिलेको डेटा हेर्ने हो भने चाहिँ जस्ट 70 रुपियाँ चाहिँ खर्च गरेर 1000 रुपियाँको नोट छाप्छन्, त्यसबाट उनीहरूलाई कति फाइदा भयो त्यही क्यालकुलेट गर्नुहोस् न तपाईँहरू। राइट टु मनीले दिएको यो प्रफिट हो उनीहरूको लागि चाहिँ, तर जनतासँग छैन यो राइट टु प्रफिट। जनताहरूले काम नै गर्नुपर्छ, जनताहरूले मेहनत नै गर्नुपर्छ अनि मात्र उनीहरूले पैसा छाप्न पाउँछन्।